भूकम्प प्रभावित सिन्धुपाल्चोकको हाइबुङ गाउँ पुनर्निर्माणमा सहयोग गर्नका लागि पोखरामा आवाज कन्सर्ट हुने भएको छ। भूकम्प प्रभावित सिन्धुपाल्चोकको हाइबुङ गाउँ पुनर्निर्माणमा सहयोग गर्नका लागि पोखरामा आवाज कन्सर्ट हुने भएको छ। बुद्ध कुमारी फाउन्डेसनको आयोजनामा भदौ 12 गते शनिबार पोखरा प्रदर्शनी केन्द्रमा साङ्गीतिक कन्सर्ट हुन लागेको हो। शनिबार हुने सो कन्सर्टमा Cobweb, Robin and the New Revolution, the Shadows Nepal, the Outsider, Laure and group लगायतका ब्यान्डहरूको प्रस्तुति रहने बुद्ध कुमारी फाउन्डेसनका कन्सर्ट सहव्यवस्थापक सरोजन तुलाधरले जानकारी दिनुभयो।
पोखरामा हामी अहिले भोलि हाम्रो 29 तारिकमा भोलि हामी शनिबार होइन प्रदर्शनी ग्राउन्डमा गर्दैछौँ हामी हाम्रो प्रोग्राम साङ्गीतिक यात्रा चाहिँ। अब यसमा चाहिँ हाम्रो कुन कुन छन् भने कबवेब, जसले हाम्रो कबवेब ब्यान्ड जुन चाहिँ हाम्रो यो सहयोगमा पनि उहाँले पनि धेरै डोनेसन दिनुभएको छ। Robin and the New Revolution हुनुहुन्छ, the shadows Nepal हुनुहुन्छ, the Laure and अरू डिजेहरू हामी धरानको संलग्न गर्दै गर्न खोजेका छौँ।
पोखरेली तन्नेरी पुस्ताहरूले रुचाएको ब्यान्डहरूको प्रस्तुति रहने भएकाले पनि सहभागिता बढ्ने हामीले देखेका छौँ। छोटो समय भए पनि प्रचार प्रसारलाई तीव्र पारेको बताउँदै तुलाधरले कन्सर्टमा आउँदा मनोरञ्जनसँगै सहयोग पनि हुने भएकाले सहभागिताका लागि सबैलाई आग्रह गर्नुभयो।
हो, अब हामीले एउटा च्यारिटी गर्दैछौँ, हामी प्रफिटको लागि होइन। हामी जति यहाँबाट उठाउँछौँ हामी सबै हाइबुङमै लगाउँछौँ। यो हाम्रो डाटा सबै हामी सबै पाँचवटै सहर सकेपछि हामी देखाउनेछौँ। अहिले चाहिँ हामीसँग तथ्याङ्क छैन कति भयो भनेर, तर त्यही कारणले मान्छेहरूले पनि अब बुझ्नु पऱ्यो कि उहाँहरू आउनु भएर हामीले उनीहरूले पनि डाइरेक्ट इन्डाइरेक्टली उनीहरूले यो भूकम्प पीडितलाई सहयोग गरिरहेछौँ भने उनीहरूले पनि मिस बुझेर चाहिँ आइसक्नु भयो भने चाहिँ हामीले पनि एकदम खुसी हुनेछ।
हाइबुङ गाउँको पुनर्निर्माणका लागि सहयोग उठाउन आवाज कन्सर्ट धरान, पोखरासँगै चितवन, बुटवल र काठमाडौँमा पनि हुनेछ। पाँचवटा सहरमा कन्सर्ट गरेर हाइबुङ गाउँको लागि सम्पूर्ण खर्च कटाएर 15 लाख रुपैयाँ सङ्कलन गर्ने संस्थाले अनुमान गरेको छ र उठेको सम्पूर्ण रकम गाउँलाई पुनर्निर्माण गर्नका लागि खर्च गरिने संस्थाले जनाएको छ। बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था बुद्ध कुमारी फाउन्डेसनले भूकम्प प्रभावित 10 जना बालबालिकाहरूलाई अध्ययनको व्यवस्था गरिदिएको छ। त्यस्तै संस्थाले भूकम्प प्रभावित क्षेत्र दोलखा, धादिङ, सिन्धुपाल्चोकमा पुगेर राहत वितरण, मेडिकल क्याम्प सञ्चालनसँगै बालबालिकालाई संरक्षण दिने खालको तालिम दिने काम गरिसकेको छ।